हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my video. आज फेरि मैले नयाँ भ्लग लिएर आइसकेको छु आफ्टर लङ, होइन। Let's see के के हुन्छ आज। होप तपाईँहरू सन्चै हुनुहुन्छ होला, होइन। आज म पनि सन्चै छु। अनि कम्पनीमा के भइरहेछ, आफूले के गरिरहेछ, आफ्नो दिनचर्या कसरी गइरहेछ, आफ्नो ड्युटी कसरी चलिरहेछ, होइन, त्यो सबै देखाउने छु। Let's enjoy the video है त। यस गाइस, अहिले चाहिँ दिउँसोको बिन श्रोताबिन साथीभाइहरू, फ्यामिलीहरूलाई लाग्न सक्छ, होइन, कहाँ गयो भनेर। अनि भ्लग चाहिँ अब डेली एउटै रुटिन हुन्छ, त्यही भएर खासै बनाउन पनि मन लाग्दैन। आज चाहिँ फेरि बनाइदिउँ भन्ने एउटा जोस आएर एनर्जीको साथमा बनाउन गइरहेको छु, होइन। होप, आशा गर्छु तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर, होइन। अब 500 सब्सक्राइबर पनि पुग्न लागेको छ, छिटै 500 पनि पुगाइदिनुहुन्छ भन्ने आशा गर्दछु। जति सक्दो लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला, होइन। त्यही नै भन्दैछु है त। यो चाहिँ हाम्रो किचन हो, मेस हल, डाइनिङ हल पनि भन्छ, होइन। यहाँ देख्न सक्नुहुन्छ, माथि डाइनिङ हल लेखेको छ। अहिले चाहिँ म यहाँ मेसमा आइसकेँ, सबै खाँदैछन्, यहाँ भाइहरू खाँदैछन्। यो मासु चाहिँ धेरै देख्नु होला, तर यो चाहिँ मैले आफूलाई खानलाई होइन, यो चाहिँ त्यो बिरालोहरूलाई हो। म चाहिँ सब्जी, भात अनि साग अनि अन्डा करी छ, अनि यहाँ सुप पनि छ है, अनि यहाँ मुला पनि छ। यससँग खान्छु। आज चाहिँ हातैले खानु पर्ला, धेरै भयो। म चाहिँ सानैदेखि होस्टेल बसेको भएर चम्चाले खाने भएको भएर मलाई हातले खास खान आउँदैन। त्यो पनि आज ट्राई गर्नेछु म हातले खाँदाखेरि कस्तो हुन्छ भनेर है। Let's see.
अहिले चाहिँ खाना खाएर निस्कियो होइन, अनि अलिअलि त्यही कुकुर र बिरालोको लागि खाना पनि ल्याइदिएँ। के गर्ने, नदिउँ भने आएर बस्छ, ढुकेर बस्छ, बानी लागिसकेछ। अब दिउँ भने कसैले देख्यो भने फेरि यहाँ झ्याउ हुन्छ, मान्छेलाई खाना पुग्दैन, तिमीहरूले कुकुरहरूलाई बिरालोहरूलाई खाना खुवाउने भन्ला हो कि भन्ने डर। भन्न त अहिलेसम्म कसैले केही भनेन, त्यही हो, भन्यो भने चाहिँ झ्याउ हुन्छ। अनि प्लास्टिकमा लिएर आइदिएछु खाना चाहिँ। अब खाना खाइयो, अब हाम्रो काम चाहिँ त्यही हो, एकछिन सुत्ने आधा घन्टा जति, अनि सरी, अनि त्यसपछि फेरि ड्युटी सुरु, त्यहाँबाट 5:30 बजीसम्म। अनि फेरि 5:30 बजीदेखि फेरि ड्युटी सकेर खाना खाने, अनि त्यहाँबाट कहिले फुटबल खेलिन्छ कहिले खेलिन्न, रुममा बस्ने, अनि त्यहाँबाट फेरि सुत्ने, त्यही त हो। ए आइसकेछ यहाँ एउटा। आज कुकुर आएको छैन क्या? कता गयो कुकुर? अँ ऊ त्यहाँ हेरेर बसेछ, ऊ ढुकेर। यी यहाँ तपाईँहरूले देख्नुभएको छैन होला भिडियोमा। यी यहाँ रुखको तल लुकेर बसेछ है, ढुकेर बस्छ यो त, रातभरि पनि यहीँ बस्छ, दिनभरि पनि यहीँ बस्छ। अरू आयो भने त यसले त टोक्छ भाइ अरूलाई त। अँ आएर बसेछस् यहाँ ढुक्क। यी दुईजना फेरि अर्को यी यहाँ यी भोक आइसक्यो यिनीहरू। अलग अलग्गै दिनुपर्छ, सँगै दियो भने लड्छ यिनीहरूले। यिनीहरूलाई खाना दिन्न, यो बिरालोहरूलाई फेरि त्यो कुकुरले खाना दिन्न। यो कुकुर पनि पहिला सानोमा बच्चा बेलामा हड्डी मात्रै देखिन्थ्यो, खिक्रिक्क थियो। अहिले त यो पनि खाइलाग्दो भएछ। खाइलाग्दो त के, जेस अलिकति हेर्ने लायकको भएछ। जेस भात खाँदैछ, भातमा चाहिँ अनि मासु मिक्स गरेर दिइदिएको, खाँदैछ। दिनभरि यहीँ बस्छ यो, बेलुका र बिहान र बेलुका यसको भात खाने हुनै भएछ, कार्य नै भएछ। यही नै हो। अब यिनीहरू बोल्दैन होइन, यिनीहरूलाई अब यहाँ खाना दिने कसैले पनि दिँदैन, त्यही मैले हो दिने। अब अरूले कसै कसैले अलिअलि दिन्छ के अरे, अरूहरूले नि आफ्नो बिरालोहरू पाले मासु दिने। यति नै छ। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले फेरि ब्रेकमा भेट्छु है त तपाईँलाई, आफ्टर ब्रेक, लन्च ब्रेकपछि। यस गाइस, अहिले चाहिँ आइसकेँ होइन, हल्का पावर न्याप लिएर। अहिले चाहिँ विन्ड नोइज आइरह होला, हावा लगाइरहेछ होइन। त्यस्तो गाह्रो जाडो पनि छैन, गर्मी पनि छैन, ठिक्क छ वेदर अहिले। अफिस चाहिँ यही हो। अब अफिसमा गएर भेटौँला है त, के छ कस्तो छ त्यहीँ गएर भेटौँला। अहिले चाहिँ 1:30 भयो होइन, ठ्याक्क टाइम। कोही पनि आएको छैन, म मात्रै आएको छु। यो चाहिँ मेरो टेबल यस्तै छ। अब काम सुरु हुन्छ फेरि 5:30 बजीसम्म, अनि त्यसपछि ब्रेक, ए त्यसपछि छुट्टी, खाना खाइन्छ। त्यही। अहिलेको सिचुएसन चाहिँ यस्तो छ, साँझ भइसक्यो। काम गर्दा गर्दा बाहिर निस्केँ होइन, अब ड्युटी सक्यो, अब जाने अनि डिनर गर्ने, अनि त्यसपछि फेरि साँझ एकछिन रेस्ट गरेर अनि फुटबल खेल्न जाने, त्यही नै हो ड्युटी काम चाहिँ। अहिले भन्नुपर्दा 5 बजेर 50 मिनट गएको छ होइन। अनि यस्तै छ यहाँको वातावरण चाहिँ। साँझ भइसक्यो, अब गर्मी लागेपछि चाहिँ घामै लाग्छ। खाना खान यताबाट जाने हो के अरे, म एकछिन रुममा गएर जान्छु। स्ट्रिट लाइट पनि बलिसकेछ, सुनसान नै छ अहिले, सबैजना मेस हलतिर छन् होला। खाना खाइसकेपछि फेरि यो बाटोमा चाहिँ फेरि सबै वकिङ गर्ने, एक्सर्साइज गर्ने, रनिङ गर्नेहरू देखिन्छ।
आज फुटबल खेल्ने भन्दैछ, फुटबल खेल्नुपर्छ। यो चाहिँ सबै बस्ने एरियाहरू हो होइन। हाम्रो चाहिँ यहाँनिर चाहिँ रुम चाहिँ यहाँनिर छ, धेरै टाढा छैन यहाँनिर। त्यो लाइनमा ऊ त्यो बिरालो बसिरहेको ठाउँमा, यो बिरालो बसिरहेछ नि, खाना कुरेर बसिरहेछ यो चाहिँ। बिहानको अन्डा थियो एउटा बाँकी, त्यही दिएको, लड्दै खान्छ अझै, आधा आधा गरेर दिएको के अरे, त्यही खाइरहेछ। ल यहाँ मेरो साथमा हुनुहुन्छ शक्तिराम सर। के गर्दै हुनुहुन्छ त? के छ शक्तिराम सर हालखबर?
एकदम ठिक छ सर।
पुरा चाइनिज स्टाइल दिइराख्नु भएको छ त, धेरै पछि भेट भयो नि त।
हजुर, 4-5 दिन भयो होला है।
म उता गएर खान्थेँ नि त ठुलो मेस हलमा।
ठिक छ। म पनि
खाना चाहिँ यही छ। तपाईँको अहिले काम कस्तो चल्दैछ?
काम ठिकै छ सर, के हुनु, जाने आउने चलिरहेको छ।
राम्रै छ? ल ल ल, यही हो, यी चाइनिज सुप छ अन्डा हालेको, अनि यो चिकन हो, यो चाहिँ बिरालोलाई, यो चाहिँ अब अन्डा करी अनि भात, यस्तै छ। यहाँ हाम्रो साथी छ, खाँदैछ एक्लै, मोबाइल हेर्दै खान्छ यिनीहरूले फेरि। मोबाइल हेर्दै कसैसँग मतलब हुँदैन, मोबाइलमा ढुस। आप निकल गए, निकल गए। म चाहिँ अहिले यहाँ फुटसल ग्राउन्डमा आइसकेको छु। यहाँ जनताहरू आएर प्र्याक्टिस गर्दैछन्, उता बास्केटबल पनि खेल्दैछ, देख्न सक्नुहुन्छ। एक दुईजना मात्रै रहेछ। यहाँ फुटबल खेल्नेहरू आइसकेछ होइन। कसी भाइ कैसे? खेल्नेहरू आइसकेछन्। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पर्यो, मन परेन कमेन्टमा लेखिदिनु होला। भिडियो चाहिँ त्यस्तो खासै केही पनि छैन होइन, अनि त्यही मेरो डेली रुटिन रेगुलर के गर्छु भनेर होइन, बिहान उठ्ने, ड्युटी जाने, ड्युटीबाट आउने, खाने, सुत्ने, त्यही हो। अनि साँझ चाहिँ एकछिन फुटबल खेलिन्छ होइन, हेल्थको लागि। यति भन्दै आज बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर आउनेछु भन्ने बाचा गर्दै, फेरि अर्को भिडियो लिएर आउने बाचा गर्दै, till then see you in the next video. जय देश, जय नेपाल, पिस, बाई बाई।
क्या हाल बा? ठीक बा।
के छ त हालखबर?
ठिकै छ।
अनि अनुहार देखाउनु किन लजाउनु भयो त? हाँ, कैसा है भाइ? ठीक है?
हाँ, ठीक बा।